कुनै समय जापानसँग संसारको सबैभन्दा शक्तिशाली सेना थियो। त्यतिबेला जापानसँग 50 लाखभन्दा धेरै सैनिक थिए। चीन, कोरिया र इन्डो चाइनामाथि उसको नियन्त्रण थियो। दोस्रो विश्वयुद्धमा जापानले मित्र सेनालाई आछु आछु पारेको थियो। दोस्रो विश्वयुद्धमा जापानले एउटा अभ्यास सुरु गरेको थियो जसलाई कामिकाजी भनिन्थ्यो। यो मिसन अन्तर्गत जापानको वायुसेनाले आत्मघाती हवाई आक्रमण गर्न थालेका थिए। उनीहरू आफ्ना जहाज लगेर शत्रुका हवाई अड्डा तथा नौसैनिक जहाजमाथि क्र्यास गराउने गर्दथे। अब यसबाटै तपाईले उनीहरू कतिसम्म आक्रामक थिए भन्ने अनुमान लगाउन सक्नुहुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दोस्रो विश्वयुद्धपछि जापानले आफ्ना सेना राख्न नपाउने भएपछि उसको सुरक्षा कसले गर्छ, के यसबाट जापानी नागरिक खुसी छन्? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 1945 मे 7 मा जर्मनीले आत्मसमर्पण गरेपछि युरोपमा दोस्रो विश्वयुद्ध समाप्त भएको थियो। हारेका देशले अब कस्तो सजाय भोग्नुपर्ने हो त्यसको फैसला विजेता देशहरूले गर्दै थिए। यो विश्वयुद्धका चार ठूला विजेता थिए अमेरिका, ब्रिटेन, फ्रान्स र सोभियत संघ। उनीहरू बीच हुने बैठकको समय निर्धारण गरियो। सन् 1945 जुलाई 17 देखि अगस्त 2 तारिकको बीचमा यो बैठक तय गरियो। यो बैठक जर्मनीको पोट्सड्याममा हुँदै थियो। बैठक सुरु हुनुभन्दा एक दिन अघि अमेरिकाका राष्ट्रपति ह्यारी ट्रुम्यानलाई एउटा खबर प्राप्त भयो। त्यो खबर थियो न्यू मेक्सिको मरुभूमिमा चलिरहेको परमाणु परीक्षण सफल भएको। त्यसपछि ट्रुम्यानको छाती चौडा भयो। उनको देशले यस्तो बम बनाएको थियो जसको कल्पनासम्म कसैले गरेको थिएन। अब उसले जो कसैलाई आफ्नो शर्त मनाउन सक्थ्यो। पोट्सड्याम बैठकमा उसले यो ठट्टा सोभियत संघका तानाशाह स्टालिनसँग पनि गरेका थिए, तर उनले यो कुरा हाँसी मजाकमा उडाएका थिए। जब अमेरिकाले जापानमा त्यो बम खसाल्यो तब स्टालिनलाई ठूलो झट्का लाग्यो। त्यसपछि स्टालिनले पश्चिमी देशले आफूलाई अँध्यारोमा राखेको आरोप पनि लगाएका थिए। त्यतिबेला ट्रुम्यानले परमाणु परीक्षण सफल भएको खबर पाएपछि अर्को फाइदा पनि उठाए। उनले ब्रिटेन र चीनसँग मिलेर एउटा संयुक्त वक्तव्य जारी गरे। सोभियत संघले जापान विरुद्ध गरिएको युद्धको घोषणापत्रमा हस्ताक्षर गरेको थिएन, त्यसैले संयुक्त वक्तव्यमा उसको नाम थिएन। अमेरिका, ब्रिटेन र चीनले जापानसँग शर्तरहित आत्मसमर्पणका लागि आफ्ना 13 शर्त अघि सारे। तीमध्ये दुईवटाको विशेष चर्चा आज पनि हुन्छ। शर्त नम्बर 9 मा लेखिएको थियो, हतियार बुझाएपछि जापानी सेना घर फर्कन सक्नेछन् र शान्तिपूर्ण जीवन बाँच्ने अधिकार प्राप्त गर्नेछन्। यसैगरी नम्बर 13 मा लेखिएको थियो, हामी जापान सरकारसँग अपिल गर्दछौँ कि उसले आफ्ना सेनालाई आत्मसमर्पण गर्न भनोस्। यदि जापानले यस्तो गरेन भने उसले ऐतिहासिक विध्वंसका लागि तयार रहनुपर्नेछ। तर जापानले यी शर्त एक कानले सुनेर अर्को कानले उडाइदियो। त्यसपछि त्यही भयो जुन अमेरिकाले धम्की दिएको थियो। सन् 1945 अगस्टमा अमेरिकाले जापानका दुई सहर हिरोसिमा र नागासाकीमा दुईवटा परमाणु बम खसाल्यो। फ्याटम्यान र लिटिल बोय नामक यी परमाणु बम खसालिएपछि जापानले हार मान्यो र उसले आत्मसमर्पण गर्नु पर्यो। त्यसपछि जापानले आफ्नो हारको मूल्य चुकाउनु पर्ने निश्चित थियो। विजेताको नाइके भएको नाताले अमेरिका जापानको भाग्य लेख्न अघि सर्यो। अमेरिकाले दोस्रो विश्वयुद्धपछि जापानको संविधान लेख्यो। यो संविधानको धारा 9 सबैभन्दा चर्चित रह्यो। यसमा जापानलाई आफ्ना सेना राख्न र अन्य देशमाथि युद्ध गर्न बन्देज लगाइयो। त्यसपछि सबैको चासो थियो कि अब जापानको भविष्य कस्तो हुन्छ अनि उसका सेनाको के हुन्छ। फेरि पनि दोस्रो विश्वयुद्ध जस्ता घटना नहुन् भन्नका लागि के के गर्न सकिन्छ भन्ने विषयमा पनि सोच्न थालिएको थियो। त्यति बेलासम्म जापान 1889को संविधान अनुसार चलिरहेको थियो। जापानी अधिकारी त्यसैमा संशोधन गरेर काम चलाउन चाहन्थे, तर विजयी सेनाका कमान्डर त्यो संविधान पूर्ण रूपमा संशोधन गर्नुपर्ने अडानमा थिए। उनले जापानको संविधानमा समावेश हुने तीनवटा मुख्य बुँदा प्रस्तुत गरे। सबैभन्दा पहिलो, सम्राट जापानका जनताप्रति पूर्ण रूपमा उत्तरदायी हुनुपर्नेछ। उसँग कुनै पनि प्रकारका युद्ध गर्ने अधिकार रहने छैन। र तेस्रो, जापानले अबदेखि ब्रिटिसले प्रयोग गर्दै आएको संसदीय प्रणाली अपनाउनु पर्नेछ। त्यसपछि यिनै बुँदामा केन्द्रित भएर संविधानको मस्यौदा तयार भयो। सन् 1946 नोभेम्बरमा सम्राट हिरोहितोले जापानको नयाँ संविधान घोषणा गरे। सन् 1947 मेमा यो संविधान देशभर लागू गरियो। आखिर यो संविधानमा खास त्यस्तो के थियो त? अब हामी त्यसैबारे चर्चा गरौँ। यसमा सम्राटबाट राष्ट्राध्यक्षको पद खोसिएको थियो।
यो संविधान लागू भएपछि जापानका सम्राटलाई राज्य तथा जापानी जनताको एकताका प्रतीक मानियो। वास्तवमा यसलाई सांकेतिक पदका रूपमा स्थापित गरियो। नयाँ संविधान लागू भएपछि जापानका सरकारी अधिकारीले सम्पूर्ण देशको भ्रमण गरे। उनीहरू संविधानका प्रति बोकेर जनतालाई बुझाउन पुगेका थिए। नयाँ संविधानमा महिलालाई धेरै अधिकार प्राप्त भयो। विश्वयुद्धभन्दा पहिलाको तुलनामा यो अकल्पनीय परिवर्तन थियो। सबैभन्दा चर्चाको विषय बन्यो संविधानको धारा 9। यसमा जापानका सेनाको भविष्य लेखिएको थियो। यसमा लेखिएको थियो कि जापानले कसैमाथि आक्रमण गर्नका लागि सेना राख्न पाउने छैन। यति मात्रै होइन, जापानले जल, स्थल वा वायु कुनै पनि प्रकारका सेना राख्न पाउने छैन। अर्थात् जापानसँग सेना राख्ने अधिकार खोसिएको थियो। त्यसपछि जापानको तत्कालीन सैनिक संगठन भङ्ग गरियो। युद्ध अपराधी सैनिक पदाधिकारीमाथि मुद्दा चलाइयो, कैयौंलाई फाँसी समेत दिइयो। सन् 1950मा कोरिया युद्ध सुरु भइसकेको थियो। उता चीनमा माओको सरकार आइसकेको थियो। जापान अमेरिकाको नियन्त्रणमा थियो। यस्तै अवस्था रह्यो भने कम्युनिस्टहरू जापानसम्म पुग्नेछन् भन्ने विश्लेषण अमेरिकाले गर्यो। त्यसपछि अमेरिकाले जापानको संविधानमा केही परिवर्तन गर्यो। त्यसपछि जापानले सेल्फ डिफेन्स फोर्स अर्थात् JSDF राख्न पाउने भयो। यो फोर्सको उद्देश्य देशमा शान्ति कायम गर्नु र आफ्नो देशको रक्षा गर्नु थियो। त्यति बेलादेखि अहिलेसम्म जापान कुनै प्रकारका आक्रमणमा सहभागी भएको छैन। अहिले जापानसँग सेना छ, उच्च प्रविधियुक्त नौसैनिक जहाज पनि छन्। जापानले अहिले आफ्नो जीडीपीको 1% भाग सुरक्षाका लागि खर्च गर्ने गर्दछ। जापानको जीडीपी ठूलो भएको हुनाले यो रकम विश्वका कैयौं देशको सुरक्षा बजेटभन्दा धेरै हुन जान्छ। यति हुँदाहुँदै पनि जापान कसैमाथि आक्रमण गर्ने क्षमता राख्दैन, उसले आफ्नो रक्षा मात्रै गर्न सक्छ। जापान कसैमाथि आक्रमण गरेर बराबरको जवाफ फर्काउने स्थितिमा छैन। त्यसो भए यस्तो अवस्थामा जापानको सुरक्षा कसले गर्दछ त? हो, यसका लागि सन् 1960 जुनमा जापान र अमेरिकाबीच एउटा सन्धि भएको थियो। यसलाई Treaty of Mutual Cooperation and Security भनिन्छ। अमेरिकाले जापानमा धेरैवटा सैन्य आधार शिविर स्थापना गरेको छ। यी आधार शिविरमा स्थायी रूपमा अमेरिकी सैनिक रहने गर्दछन्। यतिबेला जापानको माथिल्लो सदनको निर्वाचन परिणाम आएसँगै सेनाको चर्चा पनि चुलिएको छ, किनकि जापानको संविधान लागू भएदेखि अहिलेसम्म त्यसमा कुनै प्रकारको संशोधन भएको छैन। जापानको संविधान संशोधनका लागि यसका दुवै सदनमा 2/3 मत आवश्यकता पर्दछ। 2/3 मत प्राप्त गरेपछि संशोधनका लागि जनमत संग्रहमा पठाउने प्रावधान छ। सन् 2022 जुलाई 10 मा आएको मत परिणाम अनुसार सत्ताधारी लिबरल डेमोक्रेटिक पार्टी LDP र उसका सहयोगीले 2/3 सिट प्राप्त गरेका छन्। LDP जापानको संविधानको धारा 9 संशोधनको पक्षधर हो। जुलाईमा LDPका नेता तथा पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानेर हत्या गरियो। उनी सत्तामा रहेको बेलामा संविधान संशोधनको पहल गरेका थिए। आबे जापानी सेनालाई वैधानिक हैसियत दिलाउने अभियानमा लागेका थिए। जुन प्रकारले अहिले उत्तर कोरियाले मिसाइल परीक्षण तीव्र पारेको छ, दक्षिणी चीनको समुद्री क्षेत्रमा टकराव बढ्न थालेको छ। यस्तो अवस्थामा जापानमा सेल्फ डिफेन्स फोर्सको सट्टा आत्मनिर्भर सेनाको आवश्यकता महसुस गर्न थालिएको छ। LDP यो आवश्यकता पूरा गर्नका लागि लामो समयदेखि प्रयास गरिरहेको छ। यति हुँदाहुँदै पनि के कुराले संविधान संशोधन गर्न रोकिरहेको छ त? यो पनि यतिबेला निकै ठूलो प्रश्न बनेर उभिएको छ। जापानी जनताबीच आफ्ना सेनाका बारेमा त्यति राम्रो धारणा छैन, त्यसैले यो पनि एउटा कारण हुन सक्छ। जनसङ्ख्याको ठूलो हिस्सा युद्ध पहिलाको जस्तै अर्थात् पूर्ण रूपमा अधिकार सम्पन्न सेना राख्ने पक्षमा देखिएको छैन। LDP प्रयासका कारण यो अवधारणामा केही परिवर्तन भने आएको छ, तर माथिल्लो सदनको निर्वाचनमा मात्र 3% जनताले संविधान संशोधनको पक्षमा मतदान गरेका थिए। अर्को कुरा, जापान अहिले महँगीको समस्याबाट गुज्रिरहेको छ, त्यसैले सरकारको प्राथमिकता त्यतातिर धेरै हुने देखिन्छ। तेस्रो कुरा, अब पूर्व प्रधानमन्त्री सिन्जो आबेको अभाव हुनेछ। संविधान संशोधनका लागि विपक्षी दलको समर्थन पनि आवश्यकता पर्नेछ। वर्तमान प्रधानमन्त्री फुमिदो किसिदा त्यो समर्थन जुटाउन असमर्थ हुने विश्लेषण राजनीतिक विज्ञहरूले गर्न थालेका छन्। यस्तो अवस्थामा के जापानले आफ्नो संविधान संशोधन गर्न सक्ला त? अहिले धेरै मानिसहरूमा यो जिज्ञासाको विषय बनेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो?
हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।